प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2083 मा कतिौँ लोकतन्त्र दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् 18औं, 19औं, 20औं, 21औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रम सम्वत 2083 मा कतिौँ लोकतन्त्र दिवस चाहिँ मनाइयो त? कति भन्दाखेरि चाहिँ 20औं भनेर बुझ्नु पर्यो है त। कतिौँ मनाइयो त? 20औं भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो लोकतन्त्र दिवस चाहिँ कहिले मनाइन्छ त नेपालमा? कहिले भन्दाखेरि चाहिँ वैशाख 11 गते भनेर बुझ्नु पर्यो है त। कहिले मनाइन्छ त? वैशाख 11 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् फेब्रुअरी 1, फेब्रुअरी 2, फेब्रुअरी 3, फेब्रुअरी कति 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व सिमसार दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ फेब्रुअरी कति 2 मा मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 2026 मा चाहिँ कतिौँ सिमसार दिवस मनाइयो त? कति भन्दाखेरि चाहिँ 30औँ भनेर बुझ्नु होला है त। कतिौँ त? 30औँ चाहिँ के त सिमसार दिवस चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो है त। 2026 मा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसको नारा भनेको चाहिँ के रहेछ त? यसको नारा है त, यसको नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ वेटल्यान्ड है त। Wetland and traditional knowledge celebrating cultural heritage, cultural के त हेरिटेज चाहिँ यसको के रहेछ त नारा हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको नारा चाहिँ के रहेछ त? वेटल्यान्ड्स एन्ड के त traditional knowledge celebrating cultural heritage भनेर चाहिँ यसको नारा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल।